संसार मोहको जालो हो, संसार मोहको जालो हो, शिकार बन्छ निष्ठुरी कालको, जाउन लिएर जीवनको सारा, गाउँदै प्रभुको महिमा पारा। संसार मोहको जालो हो, संसार मोहको जालो हो, शिकार बन्छ निष्ठुरी कालको, जाउन लिएर जीवनको सारा, गाउँदै प्रभुको महिमा पार। संसार मोहको जालो हो। सबैले दुईटा हातमा टेकाएर तालीको सेवा गर्दै। प्रभुको कृपाले जीवन छ धन्य, प्रभुको कृपाले जीवन छ धन्य, उनको कृपा बिना जीवन छ शून्य, उनको कृपा बिना जीवन छ शून्य। जीवन जीता कहिले हार, जीवन जीता कहिले हार, गाउँदै प्रभुको महिमा पारा, गाउँदै प्रभुको महिमा पारा। संसार मोहको जालो हो, शिकार बन्छ निष्ठुरी कालको, जाउन लिएर जीवनको सारा, गाउँदै प्रभुको महिमा पार। संसार मोहको जालो हो। खोज्नु छ हामीले जीवनको बाटो, खोज्नु छ हामीले जीवनको बाटो।
नभन्दै शरीर यो एक दिन माटो, नभन्दै शरीर यो एक दिन माटो, मझधार हो जीवन लगाउन पारा, मझधार हो जीवन लगाउन पारा, गाउँदै प्रभुको महिमा अपार। संसार मोहको जालो हो, संसार मोहको जालो हो, शिकार बन्छ निष्ठुरी कालको, जाउन लिएर जीवनको सारा, गाउँदै प्रभुको महिमा अपार। संसार मोहको जालो हो। बोले सीतावर रामचन्द्र भगवानको। यो सबैले भनेको जय होइन। बोले शङ्कर भगवानको। अझै एकपल्ट बोले शङ्कर भगवानको। किनकि भगवान श्री रामको इष्टदेव भनेको भगवान शङ्कर। भगवानको शङ्करको कथा नगरी रामको कथा अगाडि बढ्दैन कहिले पनि। त्यही भएर पहिला कोक्चेमा शङ्करको कथा अनि दलपचनमा राम कथा। यो त प्रभुको कृपा हुनुपर्छ। प्रभुको कृपा बिना हामीले केही पनि गर्न सक्दैनौँ संसारमा। भगवानको इच्छा बिना एउटा पत्ता हलिँदैन। हामीले सुनेको छौँ, हो कि होइन भन्नुहोस् त, हो कि होइन? ए बोल्नु नि। भगवानको इच्छा बिना एउटा पत्ता हलिँदैन भनेपछि फटेङ्ग्रा भगवानले मार्नु भएको भनेपछि मच्छर मार्नु पनि भगवानको कृपाले हो त। भगवानको इच्छा बिना त एउटा पत्ता पनि हलिँदैन भनेपछि के किरा पनि भगवानको इच्छाले मारेको हो त हामीले? होइन। करेन्ट चिसो छ या तातो छ थाहा छैन कस्तो छ। करेन्ट तार देखेका छौँ, त्यो भित्र भएको करेन्ट हामी देख्दैनौँ, त्यो कस्तो छ? निराकार छ। जब त्यो करेन्ट आएर एउटा स्विचमा बस्छ, त्यो स्विच हामीसँग छ। तपाईँ एसीको हावा खाने कि तातो हावा खाने, दबाउने काम हाम्रो एसी चलाउने कि हिटर चलाउने, त्यो स्विच हाम्रो हातमा छ। भगवान त निराकार रूपमा हामीभित्र रहनु भएको छ, तर भगवानले त दर्शन दिइराख्नु भएको छ निराकार रूपमा। जुन स्विच छ हाम्रो हातमा छ, त्यो हामी राम्रो कर्म गर्ने या नराम्रो कर्म गर्ने त्यो हामीले गर्छौँ। हो, भगवानको कृपा बिना एउटा पत्ता हलिँदैन। त्यही त्यसकारण यहाँ भगवान श्री रामको कथालाई सुन्दैछौँ भने आज भगवान श्री रामको भव्य विवाह उत्सवलाई पनि हामी यहाँ मनाउँदैछौँ आजको दिनमा। हो, आज भगवान राम लक्ष्मण आफ्ना गुरुले लिएर आउनुहुन्छ माता सीतासँग स्वयंवर गर्ने। आज ठिक 2 बजेको समयमा स्वयंवरको समय छ। हिजोको प्रसङ्गमा हामीले भगवान श्री रामको प्राकट्य उत्सवलाई यहाँ मनाएका थियौँ। भई प्रकट कृपाल दीन दयाल कौसल्या हितकारी हरहित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। सीता राम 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 सीता नभन्ने त राउने पार्टी हो। सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
बोले सीतावर रामचन्द्र भगवानको।
जय।
चारैजना भगवान श्रीराम, भरत, लक्ष्मण अनि शत्रुघ्न चारैजना दशरथको घरमा जन्म भएको थियो। त्योभन्दा अघि भगवान त्यो घरमा आउन मान्नु भएको थिएन। जुन घरमा नारीको अपमान हुन्छ त्यो घरमा भगवान कहिले पनि आउनु हुँदैन भन्ने कथालाई सुनेको थियौँ। दशरथको पहिलो सन्तान भएको थियो, एउटा पुत्रीको सन्तानको जन्म भएको थियो। रामको दिदी जसको नाम थियो शान्ता, शान्तालाई अपमान गरेर बगाइदिने भएकोले भगवान राम आउन मान्नु भएको थिएन। जब श्रृङ्गी ऋषि आए, श्रृङ्गी ऋषिले शान्तासँग विवाह गर्नुभएको थियो। गुरुआमाको रूपमा आफ्नै छोरीलाई पूजा गरेको दशरथलाई थाहा भएन। तर भगवान रामलाई के लाग्यो भने यो घरमा छोरीको पनि सम्मान हुँदैछ अनि म यो घरमा जानुपर्छ भन्ने भावना लिएर राम, लक्ष्मण, भरत, शत्रुघ्न सबैजना भगवान दशरथको घरमा जन्म लिएका छन्। त भगवानले पहिला त जब भगवान राम आउनुभएको थियो, चारवटा हात लिएर आउनुभएको थियो। शङ्ख, चक्र, गदा, पद्म यी सबै लिएर आउनुभएको थियो। माता कौशल्याले त्यो समय भन्नुभएको थियो, हे भगवान, मैले त हजुरलाई पुत्रको रूपमा मागेको थिएँ, तपाईँ त भगवान भएर आउनुभएछ, अब मैले पुत्र रूपमा हजुरलाई कसरी हेर्नु भन्दा भगवानले भन्नुभयो, अब मैले के गर्नुपर्छ प्रभु? यदि तपाईँ मेरो पुत्रको रूपमा आउन चाहनुहुन्छ भने यो चारवटा हात होइन, दुईटा हात मात्र भएर आउनुपर्छ। भगवानले दुईटा हात, भगवान दुईटा हातको मात्र बनिनु भयो त्यो समयमा। अनि मुसु मुसु हाँसिराख्नु भएको थियो, प्रभु यसरी हाँसेर हुँदैन, जन्म लिएपछि त रुनुपर्छ। भगवानले भन्नुभयो, साँच्चै रुनुपर्छ र? हो त प्रभु, यदि रुएनन् भने हस्पिटलमा पनि उधोमुन्टे पार्छन् र थप्पड लगाई लगाई रुवाउँछन्। त्यसकारण यो संसारमा आएपछि त रुनुपर्छ। यो संसारलाई देखेर पहिला त विचित्र मानेर रुनुपर्छ अनि भन्नुपर्छ, कहाँ आए, कहाँ आए, कहाँ आए। हामी पनि संसारमा जब पहिला आयौँ, अघिसम्म माताको गर्भमा रहँदाखेरि भगवानको दर्शन गर्दै प्रसन्न थियौँ, भगवानसँग प्रार्थना गरिरहेको थियौँ, संसारमा जाने मौका दिनुहोस् प्रभु भन्दा भगवानको कृपाद्वारा यो संसारमा आयौँ, पहिलो शब्द हाम्रो मुखबाट निस्क्यो, कहाँ आए, कहाँ आए, कहाँ आए। हो, नेपालीबाट रुन्छौँ होइन, सबैजना जो पनि अमेरिकामै जन्मे पनि पहिला त नेपालीबाटै रुनुपर्छ, कहाँ आए कि कहाँ आए, जापानमै जन्मे पनि कहाँ आए भन्नुपर्छ। त्यसकारण हाम्रो भाषा महान छ। हो, जहाँ जन्मे पनि पहिला हाम्रै भाषाबाट रुनुपर्छ, कहाँ आए, कहाँ आए, कहाँ आए। त भगवान राम पनि बिस्तारै बिस्तारै आमाले भनेअनुसार अब बिस्तारै रुन थाल्नुभयो। भगवान रामले पनि रुने लीला गर्न थाल्नुभयो। राम, भरत, लक्ष्मण अनि शत्रुघ्न। रामलाई पाउनको लागि पहिला शत्रुघ्नको दर्शन गर्नुपर्छ अरे। एकपल्ट जय श्री राम भनिदिनु मुख हुनेले। जय श्री राम। रामलाई पाउनको लागि पहिला शत्रुलाई नाश गर्नुपर्छ। को हुन् त शत्रु भन्दा हामीभित्र भएका काम, क्रोध, लोभ, मोह, छल, कपट, यी सबैलाई जब हामी त्याग्छौँ तब मात्र रामलाई पाउँछौँ। शत्रुलाई त्यागिसकेपछि लक्ष्य रामलाई पाउने हुनुपर्छ अनि मात्रै लक्ष्मणको दर्शन गर्नुपर्दछ। लक्ष्य लक्ष्मणको जस्तो हुनुपर्दछ, सेवा भरतको जस्तो हुनुपर्छ, अनि मात्रै रामको दर्शन गर्न पाइन्छ। बोले भक्त वत्सल भगवानको।
हामी पनि सबै त्यही चाहन्छौँ, हाम्रो सन्तान कस्तो होस्, राम जस्तो होस् भन्छन्, घरमा रक्सी बेच्छन्। भोलि भक्त वत्सल भगवानको हैन, मेरो सन्तान, मेरो छोरा, मेरो पुत्र राम जस्तो होस् भन्छन्, छोरा एक बोतल लिएर आइज आइज, छोरा कसरी राम हुन्छ? छोराले कतै गीता पढ्न थाल्यो भने बाउ लम्सस के पढेको थियो भन्छन्, अनि कहाँ राम भनिन्छ? एकपल्ट जय श्री राम भन्यो। म कलश यात्राको दिन यति खुसी थिएँ नि, यति खुसी थिएँ। यहाँ कलश यात्रा हुँदै थियो, विक्रम सर खाली खुट्टा कलश यात्रा गर्नुहुँदै थियो, म भित्र देखेर गदगद भएँ। सरको लागि एकपल्ट सबैले ताली बजाइदिनुहोस्। मलाई कता कता हनुमान जस्तो लागेको विक्रम सरलाई नि, यति श्रद्धासँग उहाँ यति ठुलो व्यक्ति भएर, अरू सबै चप्पलमा हुनुहुन्थ्यो, कतिजना आमा दिदी बहिनीहरू खाली पाउ हुनुहुन्थ्यो, पुरुषहरूमा सर मात्रै हुनुहुन्थ्यो खाली पाउ। यति प्रसन्न भयो, भित्र मन खुसी भयो, गदगद भयो देखेर। त यस्ता व्यक्ति हाम्रो साथमा हुनुहुन्छ, ठुलो पोस्टमा हुनुहुन्छ। व्यासपीठबाट भगवान्सँग प्रार्थना, हजुरले अझै ठुलो पोस्ट प्राप्त गर्नुहोस्। यो भगवान्सँग कृपा, भगवान्ले अवश्य पनि हजुरलाई आशीर्वाद दिउन्, किनकि यस्ता भक्त चाहिन्छ यो संसारमा, यो जगतलाई यस्ता भक्तहरूको खाँचो पर्दछ। हो त यहाँ रामलाई पाउनको लागि लक्ष्य पुरा गर्नुपर्छ, शत्रुलाई नाश गर्नुपर्छ, लक्ष्य पुरा गर्नुपर्छ, भरत जस्तो सेवा गर्नुपर्छ, अनि राम प्राप्त हुन्छ, अनि मात्रै राम प्राप्त हुन्छ। हिजोको प्रसङ्गमा हामीले सुन्दै थियौँ, जब राम भगवानको यो संसारमा आउनुभयो, सूर्य जान मानेका थिएनन्, सूर्य जान मानेका थिएनन्, चन्द्रमाले भगवानसँग गएर प्रार्थना गरेका थिए, भगवान शङ्करसँग गएर प्रार्थना गरेका थिए चन्द्रमाले। प्रभुं प्राणनाथं विभुं विश्वनाथं जगन्नाथनाथं सदानन्दभाजं भवद्भाव्यभूते स्वरं भूतनाथं शिवं शङ्करं शम्भु मीशानमीडे, शिवं शङ्करं शम्भु मीशानमीडे, गरेरुण्डमालं तनौ सर्पजालं महाकालकालं गणेशादिपालं जटाजूटगङ्गौ तरं गैर्विशालं शिवं शङ्करं शम्भु मीशानमीडे। भगवान शङ्करले भन्नुभएको थियो, चिन्ता नगर रामले, हे चन्द्रमा, रामले तिम्रो भगवानको नाम पछि तिम्रो नाम थप्नेछन् भनिदिनु भएको थियो। पछि गएर रामको नाम रामचन्द्र भएको थियो। भगवानले भन्नुभयो, चिन्ता नगर, आजदेखि म तिमीलाई शिरमा धारण गर्छु भन्नुभयो। भगवान शङ्करले चन्द्रमालाई लगेर शिरमा धारण गर्नुभयो। चन्द्रमा पनि प्रसन्न भए। भगवानले भनिदिनु भयो, चिन्ता नगर तिमी, अहिले सूर्य उदयको समयमा आउनुभयो मेरो राम, मेरो इष्टदेव, मेरो भगवान राम। दिनको 12 बजे आउनुभयो भने जब कृष्ण अवतार हुन्छ चन्द्रमा तिम्रै समयमा आउनुहुनेछ भगवान भनेर आशीर्वाद दिनुभयो। त्यही भएर भगवान राम दिनको 12 बजे, भगवान कृष्ण रातको 12 बजे आउनुभएको थियो। बोले भक्तवत्सल भगवानको। भगवान राम बिस्तारै बढ्न थाल्नुभयो। तर एउटा कुरा के भने भगवान राम सानैदेखि माता कैकैसँग खेल्नुहुन्थ्यो। माता कैकैले साह्रै माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। कौशल्यासँग भरत खेल्थे, भरत बस्थे भने राम कैकैसँग खेल्नुहुन्थ्यो।
अनि एक दिन भगवान रामलाई राति शयन गर्दा पनि माता कैकेयीसँगै शयन गर्नुहुन्थ्यो। एक दिन रामले भन्नुभएछ राति, आमा मलाई सुसु आयो भन्नुभयो। के भन्नुभयो? सुसु आयो भन्नुभयो। नानी यसो भन्नु हुँदैन यत्रो राति, अहिले रात परेको छ, मान्छेले सुने भने के भन्छन्? होइन आमा मलाई सुसु आइरहेको छ भन्नुभयो। होइन नानी आजदेखि सुसु नभन्नु है ल। के भन्नु आमा? म गाना गाउने भन्नु। हुन्छ आमा भन्नुभयो। जब बेलुकी भगवान रामलाई सुसु आउँथ्यो भन्नुहुन्थ्यो आमालाई, कैकेयीलाई, आमा गाना गाउने भन्नुहुन्थ्यो, आमाले लिएर जानुहुन्थ्यो। तिनैजना माइत जानुभयो, दशरथलाई छोडिदिइराख्नुभयो सन्तान। बेलुकी दशरथसँग सुतेका राम, लक्ष्मण, भरत अनि शत्रुघ्न। बेलुकी रामले भन्नुभयो बाबा सुसु आयो, बाबा गाना गाउने भन्नुभयो। आमाले गाना गाउने भन्न सिकाउनु भएको थियो। बाबा गाना गाउने भन्नुभयो। नानी राति हुँदो कहाँ गाना गाउँछस्, फेरि मान्छेले सुने भने के भन्छन्? होइन बाबा गाउन मन लागिसक्यो मलाई। नानी कहाँ गाउँछस्, डिस्टर्ब हुन्छ मान्छेलाई। होइन बाबा मलाई त पुरै गाना गाउन मन लागिसक्यो। उसो भए नानी मेरो कानमा गाना गाइदे। भगवान रामले कानमै गाना गाइदिनु भयो दशरथको। यस्ता लीलाहरू भगवानले धेरै गर्नुभएको छ। भगवान कृष्णले जसरी चञ्चलता देखाउनु भएको थियो, रामले पनि धेरै चञ्चलता गर्नुभएको छ सानोमा। हो बोले सीतावर रामचन्द्र भगवानको। भगवान राम बिस्तारी कोक्रोमा खेल्नुहुन्थ्यो, कोही बेला के गर्नुहुन्थ्यो। यी लीलाहरू रचिरहेको बेला रामलाई दर्शन गर्नका लागि एक दिन भोलेनाथलाई के लागेछ भने म मेरो रामको दर्शन गर्न जान्छु, तर म शिवजी भएर गएँ भने, म शङ्कर भएर गएँ भने मान्छेले मलाई खेद्छन्। अहिले विचार गर्नु त हामी भगवानको दर्शन गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर साँच्चै भगवान शङ्कर साँच्चै प्रकट भएर आउनुभयो भने हामी भाग्छौँ। हो, यो आँखाले भगवानको दर्शन गर्न कहाँ सक्छौँ? हामी सक्दैनौँ। यो आँखा त झुटो छ। भगवान शङ्करले विचार गर्नुभयो म ज्योतिषी भएर जान्छु रामको दर्शन गर्न, मेरो इष्टको दर्शन गर्न। किनकि भगवान रामलाई भोलेनाथले हृदयमा राख्नु भएको छ। त्यही भएर त विषपान गर्दा निल्न सक्नु भएन, घाँटीमै राख्नुभयो, मेरो रामलाई कष्ट हुन्छ भनेर राह गरेर मुख आ गर्नुभयो, म गरेर बन्द गरेर कण्ठमा राखिदिनु भयो त्यो विषलाई। तल झार्न सक्नु भएन, हृदयमा त रामलाई राखेको छु मैले, मेरो रामलाई पोल्छ, कष्ट हुन्छ भनेर कण्ठमा राख्नुभयो भोलेनाथले। त शङ्कर भगवान आउनुभयो ज्योतिषी भएर, ज्योतिषी शङ्कर भएर जानु पर्यो भनेर ज्योतिषी भएर आउनुभयो। यता काग भुसुण्डीले पनि भने प्रभु म पनि जान्छु नि रामको दर्शन गर्न। पर्दैन, किन जान्छस्? होइन मलाई पनि साह्रै दर्शन गर्न मन छ, जीवनभर रामको कथा गाएँ मैले, आज उनै रामको दर्शन गर्नु छ मैले। भन्दा कसरी जान्छौ? तपाईँ गुरु म चेला, दुईजना मिलेर जाउँ न त। त्यसो भए तपाईँलाई पनि सहयोग हुन्छ, तपाईँ एकैचोटि भित्र पस्न पनि सक्नु हुँदैन, मैले प्रसार गरिदिनुपर्छ पहिले। ल भनेर एकजना गुरु एकजना चेला भएर अलग निरञ्जन भन्दै भगवान भोलेनाथ त्यो गाउँमा प्रवेश गर्नुभयो, अयोध्याको वनमा प्रवेश गर्नुभयो, एउटा वृक्षको फेदमा बस्नुभयो। कोही व्यक्ति जाँदै थिए, काग भुसुण्डीले बोलाए यता आऊ त, किन त्रिकालदर्शी हो, तिम्रो ज्योतिष हेरेर सबै कुरा भनिदिन्छन्, ज्योतिष हेरेर सबै कुरा भनिदिन्छन्। एकपल्ट जय श्री राम भनिदिनुहोस् त। एउटा सत्य कुरा सुनिराख्नु होला। हामीले प्राय ब्राह्मण देख्नु हुँदैन, चिना देखाउने काम गर्छौँ। सत्य कुरा बुझिराख्नु होला, जसुकैलाई चिना नदेखाउनु, जोसुकैलाई हात नदेखाउनु। ज्योतिष शास्त्र जसले गरेका छन्, जसले ज्योतिषमै कार्य गरेका छन्, जसले ज्योतिषकै विषय लिएर पढेका छन्, यिनीहरूलाई मात्रै ज्योतिष देखाउनु पर्दछ। हामी त ब्राह्मण देख्नु हुँदैन, हेरिदिनु के हेरिदिनु हो, होइन, आफ्नो आफ्नो हुन्छ कार्य। बोले शङ्कर भगवानको आफ्नो आफ्नो कार्य गर्नुपर्छ। जसले ज्योतिषै गरेका छन् उनीहरूकोमै गएर देखाउनु, जसुकैलाई नदेखाउनु।
भरिसके सोच पोजिटिभ राख्नुपर्छ, केही पनि हुँदैन जीवनमा। जस्तो सोच्यौ नि त्यस्तै हुन्छ। सोच जहिले राम्रो राख्यौँ भने जीवन राम्रो बन्छ। बिहान उठेर भोलिदेखि विचार गर्नु, तपाईँहरू हातमा फोटो खिचेर राखिराख्नुहोस् क्यामेरामा, अनि बिहान उठेर 64 पल्ट हे भगवान मेरो राम्रो होस्, मेरो राम्रो होस्, मेरो राम्रो होस् भनेर 64 पल्ट भन्नु अरे हात हेरेर। भोलिपल्ट पनि भन्नु, पर्सिपल्ट पनि भन्नु। 15 महिना पछि तपाईँको हात हेर्नु, त्यो रेखा बदलिसकेको हुन्छ। तपाईँको जीवनमा नराम्रो हुँदैन, किनकि सोच जस्तो हुन्छ जीवन त्यसरी बढ्छ। त्यही भएर सोचमा कहिले छोड्नु हुँदैन, राम्रो कुरा सोच्नुपर्छ जहिले पनि। भगवानको अगाडि गएर माग्नु हुँदैन, सोच्नुपर्छ, भगवानले कृपा गर्नुहुन्छ। त्यही भएर ज्योतिष भन्छ नि होइन, ज्योतिष हो कि ठगिस हो, विचार गर्नुपर्छ आफूले नै। हुन त जसले ज्योतिष लिएर पढेका छन् उहाँहरूले हेरिदिनु भयो भने ठ्याक्कै मिलाउनुहुन्छ जीवनमा के हुनेवाला छ। ज्योतिष शास्त्र सबैभन्दा अघि छ। आज पनि विचार गर्नु, सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, आजभन्दा आजीवन पहिला लेखिदिएका हुन् ती ऋषिमुनिहरूले। ती ऋषिमुनिहरूलाई थाहा छ कलियुगमा के के हुनेवाला छ, उहिले लेखिदिएका छन् धर्मशास्त्रमा। भविष्य पुराणमा त एउटा श्लोकै लेखिदिएका छन्, रविबारे च सन्डे च फाल्गुने फरवरी तथा मातु च मदरम चैव पितु फादरमेव च, पितु फादरमेव च। रविबारे च सन्डे च, जब इङ्ग्लिसै थिएन त्यतिखेर ऋषिमुनिले लेखिदिएका थिए, रविबारलाई सन्डे भन्छन् भनेर लेखिदिएका थिए। फाल्गुने फरवरी तथा, फागुन महिनालाई फरवरी भन्छन्, मातु च मदरम चैव, आमालाई मदर भन्छन्, अहिले त मम्मी भन्छन् होइन। त्यो मम्मी भनेको त खै के राख्ने, लास राख्ने न केलाई भन्छ अरे होइन। पितु फादरमेव च, पितालाई फादर भनेर बोलाउँछन्। हो, आफ्नो घरको बाबालाई छोडेर अर्कै गिटार बजाउनेलाई फादर भन्छन् कलियुगमा। होसियार रहनुपर्छ। त्यही भएर हो उहिले लेखिदिएका हुन्। यति कुरा थाहा थियो ऋषिमुनिले के लेखिदिएका छन् अर्को श्लोक भन्दा। आजदेखि हजुरहरूलाई अझै सजिलो बनाइदिन्छु म। हामी पञ्चगव्य खान्छौँ नि होइन, के भनिन्छ गहुँलाई, के भनिन्छ पञ्चगव्य। कतिजनाले खानै सक्दैनन् अनुहार बिगारेर होइन। आजदेखि सजिलो बनाइदिन्छु तपाईँहरूलाई। के भनिएको छ भने नि, यद्वगस्तिगतं पापं देह तिष्ठति तावके प्रासनत पञ्चगव्यास दहतग्निरिविन्दनम्। प्रासन, प्रासनात् भनेको छ, चाख्नु मात्रै भनेको छ। के भनेको छ? यत्वगस्तिगतं पापम देह तिष्ठति तावके प्रासनात् भनेको चाख्नु मात्रै भनेको छ, खाइराख्नु पर्दैन। किन? ऋषिमुनिलाई थाहा थियो कलियुगको गाई वन जाँदैनन् भनेर। घरमै पराल खुवाएर राख्छन्, दाना खुवाउँछन् बजारबाट ल्याएर। अनि त्यो गहुँ यदि बेसी खाए भने बिरामी हुन्छन्, कान बन्द हुन्छ, बेसी खानु पनि हुँदैन। त्यही भएर के लेखिदिए? प्रासना, चाख्नु मात्रै हो। तर हामी के भन्छौँ? गहुँ खानु, पञ्चगव्य खानु, पञ्चामृत चाहिँ घाँटीबाट के भन्छौँ? घाँटीबाट ननिल्नु भन्छौँ नि होइन? होइन, त्यस्तै सुनेको छौँ हामीले, हो? ए बोल्नु नि के हुत्ता परेको फेरि, हो कि होइन? तर के भनेको छ भने नि, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पाददको पित्वा पुनर्जन्म न विद्यते। पित्वा पिउनु भनेको छ पञ्चामृत, कति पिउन सक्नुहुन्छ पिउनुपर्छ। हो, यो कुरा हामीले बुझ्नुपर्छ। तर हामी त घाँटीबाट निल्नै हुँदैन भन्छौँ। जुन कुरा अमृत हो त्यो पिउनु हुँदैन घाँटीबाट। स्यान्ते चाहिँ घाँटीबाट भित्रै हाल्छ, फेरि हाल्नै नहुने चाहिँ हो त। जुन कुरा हाल्नै नहुने त्यो चाहिँ घाँटीबाट हाल्छन्। अनि घाँटीबाट भित्र छिराउने चाहिँ गुरुजी खानुहुन्छ कि हुँदैन? ए भगवान्, त्यो रक्सी सोध न, गुरुजी रक्सी खानुहुन्छ कि हुँदैन? सोध्दैनन् कसैले। दुध खानुहुन्छ कि हुँदैन भन्छन्। आउँ सङ्गीतज्ञ कलाकारबाट एउटा मिठो भजन सुने पश्चात फेरि हामी अगाडि कथामा प्रवेश गर्नेछौँ। बोले भक्त वत्सल भगवानको। भगवान शङ्कर ज्योतिषे भएर बस्नु भएको छ। काग भुसुन्डी चेला भएर बसेका छन्। कोही जाँदै रहेछन् बाटोमा, बोलाए काग भुसुन्डीले, आऊ त, तिम्रो सबै भविष्यवाणी गरिदिन्छन्, तिम्रो सबै भविष्यवाणी गरिदिन्छन् भनेर बोलाए। जब बोलाए आए, भगवान शङ्कर त त्रिकालदर्शी, सबै थाहा हुन्छ। भगवान शङ्करले सबै भविष्यवाणी जब गरिदिनु भयो, छक्क परिन् तिनी। बिस्तारै 1 2 3 4 हुँदा हुँदै हल्ला हुँदा हुँदै माता कौशल्याको कानमा जब पुग्यो, त्रिकालदर्शी एकजना बाबा आएका छन् अरे भन्दा ल्याउन पठाए। ल्याउन पठाए। काग भुसुन्डी अनि भगवान शङ्कर ज्योतिषे भएर त्यहाँ पुग्नुभयो। भगवान रामलाई पनि मेरो इष्ट, मेरो शिवलाई, मेरो शङ्करलाई कहिले हेरौँ भइरहेको थियो। भगवान शङ्करलाई पनि राम कहिले दर्शन गरौँ भइरहेको थियो। दुवैजना लालायित थिए दर्शन गर्नका लागि। त भगवान रामले भगवानलाई आदेश दिनुभयो, तपाईँ चाँडो गरेर आउनुहोस् मेरो दर्शन गर्नका लागि, म पनि हजुरको दर्शन गर्नका लागि लालायित छु, हजुर चाँडो आउनुहोस् भनेर भगवानलाई इसारा गरिदिनु भयो। दरबारबाट भित्र प्रवेश गर्नुभयो। भगवान राम अब मुसु मुसु हाँस्न थाल्नुभयो, प्रसन्न हुनुभयो, किनकि आफ्नो इष्टदेवको दर्शन आज पहिलोचोटि भगवान श्री रामले गर्नुहुँदैछ। भगवान शङ्करले पनि रामको दर्शन पहिलोचोटि गर्नुहुँदैछ। ज्योतिषी भएर आउनुभयो, सबैको भविष्यवाणी गर्दै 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 अब कौशल्य माताले नानीको पनि हात हेरिदिनुहोस् भनेर भन्दा भगवान रामको अनुहार हेर्नुभयो। हात हेरेर बिस्तारै अब भविष्यवाणी गर्न लाग्नुभयो। सबै थोक भन्दै जानुभयो, के के हुन्छ अगाडि गएर जीवनमा सबै थोक भन्दै जाँदा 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 विवाह भयो। माता सीताको सँग विवाह हुन्छ। माता सीतासँग विवाह गरेर आइसकेपछि अनि जब राजदरबार दिने बेला हुन्छ, सिंहासन दिने बेला हुन्छ, त्यो समयमा मात्र भन्नुभएको थियो भगवान रामले इसारा गर्नुभयो, अब यहाँदेखिको उताको कथा नगरिदिनु भनेर, यहाँदेखि उताको भविष्य नबताइदिनु, मेरो आमालाई दुःख हुन्छ भनेर रामले इसारा गरिदिनु भयो। तब शङ्कर भगवानले भविष्यवाणी बन्द गरिदिनु भयो। एकपल्ट जय श्री राम भनिदिनुहोस्, अझै जोडले। हो, तब दुवैजना दर्शन गरेर प्रसन्न हुनुभयो। कौशल्या माता पनि प्रसन्न हुनुभयो। भगवान शङ्कर त्यहाँदेखि घर जानुभयो। जब घर कैलाश पुग्नुभयो, माता पार्वती बसिराख्नु भएको रहेछ। सोध्नुभयो, कताबाट? होइन, पृथ्वीमा गएको थिएँ, यसो अयोध्या घुमेर आएको। अनि म पनि जान्छु भनेको थिएँ, तपाईँले लान दिनु भएन नि, जान दिनु भएन नि भनेर भन्नुभयो माता पार्वतीले। होइन, तिमीलाई पनि लानु भनेको थिएँ, अब त्यस्तै परिहाल्यो, अरू बेला कुनै बेला जानुपर्छ भन्दा म पुगेँ अघि भन्नुभयो। हो र, कतिखेर पुग्यौ तिमी? तपाईँभन्दा पनि पहिला म पुगेँ त्यहाँ, किनकि तपाईँलाई कसैले मतलबै गरेका थिएनन्। त्यहाँ पहिलो पुर्याउने त मै त हो त, जो एकजना स्त्री भएर तपाईँको छेउमा आएर ज्योतिषी देखाएको थिए भविष्य, तपाईँले मलाई त बताउनु भयो नि। भगवान शङ्कर प्रसन्न हुनुभयो, प्रसन्न हुनुभयो, आज मभन्दा पनि पहिला तिमी पुगेका रहेछौ। त्यही भएर आमा दिदी बहिनी जहिले पनि अघि हुन्छ। एकपल्ट जय श्री राम भनिदिनुहोस्।
जुनै पनि कुरामा माता दिदी बहिनीहरू अगाडि हुनुहुन्छ। अहिले विचार गर्नु त यहाँ प्यान्डलमा पनि हेर्नु, आमा दिदी बहिनी नै बेसी। घरको सबै काम सकेर सहित यहाँ आउनुभएको हैन। बिहान उठ्नुभयो, सबै थोक गर्नुभयो, भोजन सजन सबै बनाइसक्ने पनि आमा दिदी बहिनी, झाडु लगाउने पनि, घर सफा गर्ने, घर पुस्ने पनि, सबै थोक काम सकेर पनि व्रत लिने पनि आमा दिदी बहिनी, कथा सुन्न आउने पनि आमा दिदी बहिनी। पिताजीहरूलाई जाउँ न हौ भने पनि आउन त आउँछन्, बिहान केही नगरी आउँछन् हैन। जय श्री राम भनिदिनु। त्यो शक्ति आमा दिदी बहिनीलाई दिनुभएको छ भगवानले, साँच्चै शक्ति। त्यो शक्ति हामीसँग छैन, त्यो शक्ति। विचार गर्नु त, पुरुषहरूलाई सबै घरको काम गर्न लगाएर अनि कथामा पनि जानु ल भन्यो भने आउँछन् होला? आउँदैन। घर पुस्दा पुस्दा हत्तु भएर त्यहीँ लडिसकेको हुन्छ। हो, बोले शङ्कर भगवानको। माता पार्वतीले पनि भगवानको दर्शन गर्नुभयो, भगवान शङ्करले पनि दर्शन गर्नुभयो। अगाडि गएर एक दिन माता कौशल्याले भोग लगाउनु भएको रहेछ। भगवानलाई भोग लगाउनु भएको थियो। त्यो भोग भगवान राम त शयन गरिराख्नु भएको थियो। भोग लगाइराखेर जब पर्दा लगाइन्छ, भगवानलाई कुनै पनि कुरा चढाइन्छ भने पर्दा लगाउनुपर्छ, अनि मात्रै भगवानले त्यो ग्रहण गर्नुहुन्छ। पर्दा लगाएर केही बेर बाहिर बस्नुपर्छ। प्रभु भक्तिले भोग यो सामुल्यायो, सबै हो हजुरको हजुरमै चढायो। न त के रसिलो र मिठो छ यसमा, भई प्रेम मात्रै भिजेको छ यसमा। न त भिलनीका बयर झैँ छ मिठो, न त मित्रजीका कनिका सरीको, न त मित्रजीका कनिका सरीको। भोग लगाएर आमा उता जानुभएको थियो। भगवानले विचार गर्नुभयो यो त मलाई लगाएको हो, आएर अघि पर्दा खोलेर खाइसकेर जानुभएछ। गएर हेर्नुभयो अघि लगाएको भोग छैन, कसले खायो, पक्का पनि रामले खाएको हो भन्ने विचार गरेर गएर हेर्नुभएको बिस्तरमा भगवान त ती सुतिराख्नु भएको थियो। फेरि आमा पनि छक्क पर्नुभयो, यो कसले खायो? जब भोग लगाउनुहुन्थ्यो भगवानलाई सम्झना गर्नुहुन्थ्यो, भगवान राम आएर अघि खाइदिनुहुन्थ्यो। एक दिन त देख्नुभयो भगवान गणेशजीलाई लड्डु चढाउँदै हुनुहुन्थ्यो आमाले, अनि प्रार्थना गर्नुहुँदै थियो, रामले अघि आएर लाउनु भएछ, सट्टै निकालेर खाइदिनु मात्रै भएको थियो। आमाले देख्नुभयो, अरे कराउनु भयो आमाले, यो तिमीलाई मैले भोग लगाएको होइन, किन यसरी खायो, यो त भगवानलाई भोग लगाएको। आमाले गाली गर्नुभयो त्यो दिन, तिमी सुँगुर जस्तो रचौ भनिदिनु भयो, तिमी मुख पनि नधोइकन सुँगुर जस्तो खायौ तिमीले भनेर आमाले गाली गर्नुभएको थियो। भगवानले भन्नुभयो, हो आमा म सुँगुरै थिएँ, पहिलो जन्ममा त सुँगुरै थिएँ, बरा अवतार लिएर जमिन मुनि गएको म। आमा हजुरलाई यो कुरा पनि थाहा रहेछ भनेर मुसुक्क हाँसिदिनु भयो र विराट रूपको दर्शन गराइदिनु भयो भगवान श्री रामले। माता कौशल्या हेरेको हेरेकै हुनुभयो। विराट रूप भगवानले तिनैजनालाई मात्रै देखाउनु भयो। एउटा मार्कण्डेयलाई विराट रूप देखाउनु भयो, अर्को कौशल्यालाई, अनि अर्को भगवान अर्जुनलाई भगवानले विराट रूप देखाइदिनु भएको थियो। अरू कसैलाई पनि भगवानले विराट रूप देखाउनु भएन। हो, विराट रूप देखाइदिनु भयो। आमा छक्क पर्नुभयो अनि भन्नुभयो, आमा, भगवानले भन्नुभयो, आमा यो कुरा हजुरले कसैलाई पनि नभन्नु है, म भगवान हो भनेर हजुरले कहिले पनि कसैलाई पनि नभन्नुहोस् है।
भनेर भनिदिनु भयो। त्यो मायाले सबै थोक बिर्साइदिनु भयो। भगवान राम बिस्तारै बढ्दै जानुभयो। अब केश काट्ने समय आयो। चुडाकर्म भनिन्छ, मुण्डन गरिन्छ। गर्भमा रहेको केश फ्याँक्नु पर्दछ। अब कतिले के भन्छन् भने आमा बाबा हुनेले केश चिन्डो पार्नु हुँदैन भनेर रिसाइरहेको हुन्छ। एकपल्ट जय श्री राम भनिदिनु त। आमा बाबा हुनेले चिन्डे बनाउनु हुँदैन, केश काट्नु हुँदैन भन्छन्। त्यो नियम छ। के भने यदि घरमा आमा बाबा हुनुहुन्छ भने यो अगाडि भागबाट केश काट्नु हुँदैन कहिले पनि। यो अगाडिपट्टिबाट केश कहिले काटिन्छ भन्दा आमा बाबाको देहान्त भएको दिन अगाडिबाट केश काटिन्छ, अरू बेला पछाडिबाट काटिन्छ केश। व्रतबन्ध हुन्छ, मामा बोलाइन्छ, मामाले अगाडिबाट काटियो भने त्यो अशुभ मानिन्छ। त्यो केशलाई पहिले पछाडिबाट काट्नुपर्छ, त्यसलाई शुभ मानिन्छ। यदि अगाडिबाट काट्छन् भने त्यो अशुभ हो। आमा बाबाको देहान्त हुँदा बडाबाउको, बडी आमाको, आफूभन्दा ठुलाको यदि कसैको देहान्त भएको छ भने अनि केश अगाडिबाट काटिन्छ। शुभ कार्यमा पछाडिबाट काटिन्छ, जति काट्दा हुन्छ, तर अगाडिबाट कहिले काट्नु हुँदैन जब आमा बाबाको देहान्त हुन्छ। भगवान श्रीरामको अब मुण्डन पनि गरिदिनु भयो, बिस्तारै बिस्तारै यज्ञोपवीत संस्कार गरिदिनु भयो। भगवान राम खेल्न जानुहुन्थ्यो। धुरा सधुरी भरे तनु आए, धूसर धुरी भरे तनु आए, भूपति बिहासी गोद बैठाए, भूपति बिहासी गोद बैठाए, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
सबैले भन्नुहोस्। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
हात हुनेले मात्रै। धूसर धुरी भरे तनु आई, भूपति बिहासी गोद बैठाए। श्री राम जय राम जय जय राम, श्री राम जय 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 राम, श्री राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
हो श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी, वरनौ रघुबर विमल जसो, जो दायक फलचारी। बुद्धिहीन तनु जानिके, सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मई, हरौ कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल धाम, अंजनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरण विराज सुबेसा, कानन कुण्डल कुंचित केसा। हाथ वज्र और ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन।
विद्यावान गुणी अति चातुर राम काज करिबे को आतुर।
प्रभु चरित्र सुनिबे राम लखन सीता मन बसिया।
प्रभु चरित्र सुनिबे को रसिया। सूक्ष्म रूप धरि सियहुँ दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि, सबैले भन्नुहोस्।
भीम रूप धरि असुर संहारे, रामचंद्र जी के काज सवारे।
लाय सजीवन लखन जियाए, श्री रघुबीर हरष उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत ही समभाई।
कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत ही सम भाई।
सहस बदन तुमरो जस गावे, अस कहीं श्रीपति कंठ लगावे।
सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ऐसा।
नारद सारद जम कुबेर दिगपाल जहाते, कवि कोविद कहीं सके कहाते।
तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाय राजपद दीन्हा।
राम मिलाय तुमरो मंत्र विभीषण मान, लंकेश्वर भई सब जग जान।
जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु।
जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जान। शिव मुद्रिका मेरे मुख माही, जलधि लांघि गई अचरज नाही।
दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते।
राम दुआरे तुम रखवारे, होत न आज्ञा बिन पैसारे।
सब सुख लहे तुम्हारी सरना, तुम रक्षक काहू को डरना।
आपन तेज समारो आपै, तीनों लोक हाकत कापै।
भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे।
भूत पिशाच महावीर जब नाम सुना। नासै रोग हरै सब पीरा, जपत निरंतर हनुमत बीरा।
साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे।
अष्ट सिद्धि नव निधि के दाता, असबर दीन जानकी माता।
राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा।
तुमरु भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे।
अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई।
और देवता चित्तन धरई, हनुमत से सर्व सुख करई।
संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा।
सुमिरै हनुमत बलबीर। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई।
ये शत बार पाठ कर कोई, छूटहि बंदी महासुख होई।
जो यहाँ पढ़े हनुमान चालीसा, होई सिद्धि साखी गौरीसा।
तुलसीदास सदा हरि चेरा, कीजय नाथ हृदय महाडेरा।
पवन तनय संकट हरण मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप।
राम लखन सीता सहित
बोल श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। बोले सीतावर रामचन्द्र भगवान को यहाँ तुलसीदास भन्नुहुन्छ, धूसर धोरी भरे तनु आई, भूपति बिहसी गोद बैठाई।
जय हो।
भगवान रामलाई माता कौशल्याले, माता कैकेयीले विचार गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो अनि वस्त्र लगाइदिनुहुन्थ्यो। सेतो वस्त्र जब लगाइदिनुहुन्थ्यो, एकैछिनमा गएर धुलै धुलो धुसर धुरी हेरि नसक्नु भएर आउनुहुन्थ्यो राम। अनि नानी यो के गरेको तिमीले भन्दा भगवानले तोते बोलीमा भन्नुहुन्थ्यो, आमा यही माटोबाट आएको म, माटो मनपर्छ मलाई, हामी यही माटोबाट आएको, त्यही भएर माटो खाने इच्छा हुन्छ हामीलाई पनि, माटो खाने मन हुन्छ सानो छँदा, किनकि त्यहीँबाट आएको। त्यही भएर अन्तिममा जान्छौँ पनि त्यही माटोमै जान्छौँ। अनि भन्न चाहिँ के भन्छौँ अरे, मेरो माटो भन्छौँ अरे हामी। के भन्छौँ? त्यो माटोले भन्छ अरे यसको बाजेले पनि मेरो जमिन भन्थ्यो, त्यसको बाजे पनि मैमा आएर मिल्यो, यसको बाउले पनि मेरो जमिन भन्थ्यो, बाउ पनि आएर मैमा मिल्यो, यो पनि आजकल मेरो मेरो भन्दैछ, कुन दिन मै भएकोमा आएर मिल्छ भनेर माटो हाँस्छ अरे। सबैले मेरो भन्छन्, तर म अहिले पनि छु, मेरो भन्ने जीवनमा मैले देखेको छुइनँ, सबै विनाश भएर जाँदैछन्, म मात्रै बसिरहेको छु। म मेरो कहिले पनि भन्दिनँ, म मेरो भन्छौ, म मेरोलाई छाडी जाने कुन हो? कसले छोडेर जाँदैछन् विचार गर्नुपर्छ हामीलाई। म मेरो भन्छौ, म मेरो कुन हो? म मेरो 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 भनिरहेका छौँ हामीले। हो, यो शरीर त मेरो होइन, त्यही भएर अर्कोले लगेर जलाइदिन्छ। भित्रबाट कसैले भन्दैछ मेरो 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 हात, मेरो टाउको, मेरो खुट्टा, मेरो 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 भन्दैछ। म मेरो कुन हो? अरे मेरो चाहिँ के हो त यो संसारमा भन्दा केही पनि होइन रहेछ। यहाँ त लीला गर्न पाएको रहेछौँ। आजभन्दा 100 वर्ष अगाडि जब हामी यहाँ बसेका थियौँ कोही पनि थिएनौँ। 100 वर्ष अगाडि यहाँ जति बसेका छौँ कोही पनि हुँदैन। अरू आएर कथा सुनिरहेका हुन्छन् यहाँ। न म हुन्छु न तपाईँ हुनुहुन्छ। यहाँ त लीला मात्रै गर्न आएका छौँ हामी। त त्यो लीला पनि राम्रो गर्नुपर्छ। यहाँ भगवान्ले माटो खाइदिनु भयो, माटो खानुहुन्थ्यो, धुलै धुलो भएर आउनुहुन्थ्यो। जब माटो खानुभयो भगवान रामले पनि माटो खानुभयो। कौशल्याले मुख आँगर नानी भन्दा सारा विश्व ब्रह्माण्ड भगवानले त्यहाँ दर्शन गराइदिनु भयो। कौशल्यासँग खेल्नुहुन्थ्यो, कैकैसँग राम खेल्थे, भरत रामको आमा कौशल्यासँग खेल्थे। कस्तो खेल्थे त भन्दा एक दिन यति विरहमा रहिन् माता कैकई। बोले सीतावर रामचन्द्र भगवानको। एक दिन के भएछ भन्दा जब नानीहरूलाई समय दिनुहुन्थ्यो कौशल्याले, कैकैले, सुमित्राले, तिनैजनाले, तर खेल्ने राम भनेको कैकैसँग साह्रै माया गर्नुहुन्थ्यो। अनि जहिले पनि रामले आएर आँखा छोपिदिनुहुन्थ्यो कैकैको। अनि आमा भन्नु त म को हो? भरत हो भने भरत भनिदिनुहुन्थ्यो, राम हो भने मेरो छोरा राम भन्नुहुन्थ्यो। कसले? कैकैले। मेरो छोरा राम हो भन्नुहुन्थ्यो। जब भरतले आएर आँखा छोप्थे भरत हो मात्रै भन्नुहुन्थ्यो, तर जब रामले आँखा छोप्थे कैकैको भने त्यतिखेर मेरो छोरा राम हो भनिदिनुहुन्थ्यो। अनि जब माता कैकैले आँखा छोप्नुहुन्थ्यो, नानी को हो भन त भन्दा मेरो आमा कैकै हो भनिदिनुहुन्थ्यो रामले। अनि चिन्नु भएन भने रामले कुनै दिन चिन्नु भएन भने उठबस गराउनुहुन्थ्यो रामलाई, नानी तिमी उठबस गर। अब एक दिन त के भएछ, रामले गएर कैकैको आँखालाई बन्द गरिदिनु भयो जब। अनि नानी रामले भन्नुभयो, आमा म को भन्नु त भन्दा आजसम्म मेरो पुत्र राम हो भन्ने कैकैले आज आँखा छोप्दा मेरो पुत्र भरत भन्नुभयो। राम छक्क पर्नुभयो, जीवनमा कहिले पनि यस्तो नभनेको मेरो आमाले आज मेरो छोरा भरत भन्नुभयो, मलाई चिन्नु भएन। आमा अरू बेला मैले नचिन्दा तपाईँले मलाई उठबस गराउनुहुन्थ्यो, आज हजुरले पनि गल्ती गर्नुभयो, चिन्न सक्नु भएन मलाई। आज एउटा चिज दिनुहुन्छ मलाई। कैकै कति खुसी हुनुभयो, नानी जीवनमा पहिलोचोटि आज मलाई केही माग्यौ तिमीले, नानी माग, के माग्छौ माग त। रामले आँखाबाट अश्रुहरू बगाउन थाल्नुभयो, दुःख मान्दै भन्न थाल्नुभयो, आमा आमा आज एउटै चिज माग्छु, हजुरले मलाई दिनुपर्छ। कैकैले भने, नानी पहिलोचोटि माग्दैछु, माग न, के माग्छौ माग त। हे आमा, यदि तपाईँले त्यो चिज मलाई दिनुभयो भने सारा संसारका मानिसले तपाईँलाई थुक्नेछन् आमा, अझै पनि दिनुहुन्छ आमा भन्दा नानी पहिलोचोटि आज माग्दैछु, सारा संसारले थुके पनि थुकुन्, तर तिमीले आज जे मागेको छौ नि नानी म दिन्छु, माग, आज पहिलोचोटि माग्दैछौ, मेरो हृदय प्रसन्न भएको छ। आमा जुन चिज माग्दैछु नि त्यो चिज माग्दा यदि तपाईँले दिनुभयो भने मेरो पिताको देहान्तसम्म हुन सक्छ आमा, अझै पनि दिनुहुन्छ भन्दा म विद्रोही भएर बस्छु, तर तिमीले भनेको जे पनि माग्छौ नानी म पुरा गर्छु, आज पहिलोचोटि तिमीले मलाई माग्दैछौ। आमा त्यति मात्रै होइन, यदि मैले मागेको कुरा तपाईले दिनुभयो भने भरतले आजीवन तपाईलाई आमा भनेर बोलाउने छैनन्। आमा भन्दा भन नानी, आज पहिलोचोटि माग्दैछौ कि नानी तिमीले त मलाई आमा भन्छौ नि भन्दा भन्नुभयो, आमा म त तपाईलाई सधैँ आमा, मेरो आमा कैकेयी भनेर बोलाउँछु, माग्नुहोस्, आज म माग्दैछु, दिनुहुन्छ? कैकेयीले भनिन्, नानी तिमीले जे पनि माग आज म दिन्छु। भरतले कहिले आमा भन्ने छैनन्। आमा नानी तिमीले त मलाई आमा भन्छौ होइन भन्दा, हो आमा म सधैँ आमा भन्छु। आमा संसारमा कसैले पनि आफ्नो छोरीको नाम कैकेयी भनेर राख्ने छैनन्, अझै पनि दिनुहुन्छ भन्दा नराखे नराखुन्, मलाई कैकेयी भनेर चिने भए, मेरो रामको आमा भनेर चिने भने अरू मलाई केही चाहिँदैन, भन आज जे पनि माग्छु माग भन्दा मैले कसरी विश्वास गर्नु आमा, तपाईँले दिनुहुन्छ कि हुँदैन? तपाईँले मेरो शिरमा हात राख्नुहोस् दिन्छु भनेर आमा भन्दा कैकेयीले हो नानी पहिलोचोटि आज तिमीले माग्दैछौ, ल तिम्रो शिरमा मेरो हात राख्छु र म वचन दिन्छु। रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाई।
रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए।
कुल पर वचन न जाई। श्री राम जय राम जय जय राम,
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 श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
हे नानी, यो त रघुकुलको रीति हो, चलेर आएको छ। आज मैले दिएको वचन यदि मैले पुरा गरिनँ भने रघुकुलको रीत सकिन्छ यहाँदेखि उता। त्यसकारण यो रीतलाई म बढाएर जान्छु, तिमी जे पनि माग माग म दिन्छु भन्दा आज भगवान रामले भन्नुभयो, आमा म जब विवाह गरेर आउँछु नि आमा, जब म विवाह गरेर आउँछु, मलाई राजा बनाउँछु भनेर सबै अघि बढिरहेका हुन्छन्, त्यो समयमा हजुरले मलाई 14 वर्षको वनवास दिनुपर्छ आमा, अनि तपाईको पुत्र मेरो भाइ भरतलाई तपाईले राजगद्दीमा राख्नुपर्छ भनेर दुईटा वरदान रामले कैकेयीसँग माग्नुभयो। त्यस दिनदेखि कैकेयीको आँखाबाट गङ्गा अनि जमुनाका अश्रुहरू जब बग्न थाले, कहिले पनि प्रसन्न भएर बसेन नि कैकेयी। भनेका थिए, आमा यो कुरा तपाई अनि मेरो बीचमा रहनेछ, तपाईले कसैलाई पनि भन्न पाउनु हुँदैन है आमा भनेर रामले कैकेयीलाई वचन दिनुभएको थियो। यो वचन पूरा गर्नका लागि अब कैकेयीको कण्ठ अवरुद्ध भयो, कोहीसँग पनि बोल्न छोडिन्, जोसँग पनि झर्केर बोल्न छोडिन् थालिन् आजदेखि। त्यही भएर कैकेयीलाई सबैले नराम्रो भन्छन्, तर यो त भगवान रामको वचन थियो, कैकेयीले पूरा गर्न थियो र भगवानको वचन कैकेयीले आज पनि पूरा गरेका छन्। त्यही भएर सन्तानको नाम कसैले पनि कैकेयी राख्दैन। यो त भगवानको इच्छा थियो, त भगवानको इच्छा थियो। बिस्तारी भगवान बिस्तारी बढ्दै जानुभयो। अब खेल्न थाले। जब हामी संसारमा आएपछि कति दुःख पाएको भन्छौँ हामी, विचार गर्नु त, हामीले कति दुःख दिएको भगवानले भन्छौँ, तर हामीले भन्दा बेसी दुःख भगवानले भोग्नु भएको छ। विचार गर्नु त, भगवान राम आउनुभयो, विवाह गरेर घर छोडेर वनमा गएर बस्नुभयो। भगवान श्री कृष्ण जन्म लिँदै जेलमा जन्मिनु भएको, कति दुःख गर्नुभएको छ भगवानले। बुझाउनु खोजेको यो संसार सुख छैन, यो संसार दुःखै दुःखले मात्र भरिएको छ, यो संसार दुःखै दुःखले मात्र भरिएको छ, यो संसार सुखी छैनन् कोही पनि, हो दुःखै दुःखले भरिएको छ। भगवान राम बिस्तारै बढ्दै जानुभयो। एक दिन त गुरु विश्वामित्र त्यहाँ आउनुभयो, दशरथले स्वागत गरेर लगेर राखे, चरण धोए, चरणमा स्पर्श गरे, चरणमा ढोगे, गुरुलाई वन्दन गरे।
गुरुको चरणको वन्दना गरे, माला लगाइदिए, टीका लगाइदिए र आउनुको कारण सोद्धा भन्नुभयो, यदि दिनुहुन्छ भने यी पुत्रहरू अब बढिसकेका छन्, यी पुत्रहरूलाई घरमा मात्रै राख्नु हुँदैन, अब पुत्रलाई पढ्न विद्या आर्जन गर्नका लागि मेरो साथमा पठाइदिनु भन्दा दशरथ यहाँ भन्छन्। श्री तुलसीदासजीले रामचरित मानसमा लेख्नु भएको छ, दशरथजी यहाँ भन्नुहुँदैछ, मागहु भूमि धेनु धन कोसा सर्वस्व देऊ आज सरोसा, देव प्राण ते प्रिय कछु नाही, देव प्राण ते प्रिय कछु नाही, सोहो मुनि देव निमिष एक माई। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
मागहु भूमि धेनु धन कोसा, मागहु भूमि धेनु धन कोसा, सर्वस्व देऊ आज सरोसा, देव प्राण ते प्रिय कछु नाई, देव प्राण ते प्रिय कछु नाही, सोहु मुनि देव निमिष एक माई। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
यहाँ दशरथजी विश्वामित्रसँग भन्छन्, मागौ भूमि धेनु धन कोष, हे गुरुदेव मलाई हजुरले जे पनि माग्नुहोस्, यदि यो सारा राज्य यो भूमि माग्नुहुन्छ भने भूमि दान दिन्छु तपाईँलाई अहिले म। गाई यदि दान माग्नुहुन्छ भने गौदान म जति पनि सिङमा सुन मोडेर पाउमा चाँदी मोडेर जति गाई दानमा माग्नुहुन्छ म त्यति दान गरिदिन्छु। धन जति कोष माग्नुहोस् म त्यति दान, पुत्र नमाग्नुहोस् मलाई, मेरो पुत्रलाई म मदेखि छुटाएर मदेखि टाढो राख्न सक्दिनँ मेरो पुत्रलाई। यदि माग्नुहुन्छ भने सारा सम्पत्ति माग्नुहोस्, तर मेरो पुत्रलाई म दिन सक्दिनँ भन्दा वशिष्ठले आएर सम्झाउँछन्, अब छोराहरू पठाउने बेला भएको छ, घरमा राखेर बेसी मायामा पनि सन्तानलाई राख्नु हुँदैन, मायामा बेसी सन्तानलाई राख्नु हुँदैन। लालयत पञ्चवर्षाणि दश वर्षाणि ताडय प्राप्ते षोडशो वर्षे पुत्र मित्र वदाचरे। लालयत पञ्चवर्षाणि, 5 वर्षसम्म माया गर्नुपर्छ, कुट्नु हुँदैन नानीहरूलाई, यति प्रेमले हुर्काउनु अरे। 5 वर्षदेखि 10 वर्ष भनेको 5 वर्षदेखि उता 16 वर्ष लागेपछि अनि लामो सिर्कुनाले स्वाट स्वाट लगाउनुपर्छ, अनि मात्रै लाइनमा आउँछ हो, अनि मात्रै। नभए त 16 वर्षदेखि अनि 16 वर्ष जब पुग्छ, 16 वर्ष पुगेपछि साथी बनाउनुपर्छ अरे, जे पनि भन्नुपर्छ, नानी यस्तो है भनेर भन्नुपर्छ। 16 वर्ष पुगेपछि तीनटा कुराबाट नानीलाई जोगाउनुपर्छ। एउटा रूपबाट जोगाउनुपर्छ, रूप देखेपछि मोहित भएर चम्पट लाउने डर हुन्छ, त्यही भएर 16 वर्ष पुगेपछि रूपबाट जोगाउनुपर्छ। अर्को गाँजाको धुपबाट जोगाउनुपर्छ, अर्को कोदोको सुपबाट जोगाउनुपर्छ। यति भए सन्तान सुन्दर बन्दछन्। त्यही भएर यहाँ गुरु वशिष्ठले सम्झाउनु भयो, अब छोरालाई पठाउनुपर्छ, घरमा बेसी माया गरेर राखेर मात्र हुँदैन, पठाउनुपर्छ, आफूदेखि टाढो राख्नुपर्छ। पठाए, जब पठाए आँखाबाट अश्रुहरू बगाउँदै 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 रुन थाले।
यति रुए यति रुए। भगवान रामलाई बिदा दिँदा भगवान राम पहिले गएर चरण स्पर्श गर्नुहुन्छ आमाको, आमाको पाउ छुनुहुन्छ, सबैभन्दा सानी आमाको पाउ छुनुहुन्छ, अनि गएर आफ्नो आमाको पाउलाई स्पर्श गर्नुपर्छ। घरमा यदि दुईजना आमा हुनुहुन्छ भने पहिला कान्छी आमाको चरण स्पर्श गर्नुपर्छ अरे, धर्मशास्त्रले त्यही बताएको छ। अनि मात्रै गएर पिताको चरण स्पर्श गर्नुपर्छ। यहाँ भगवान रामले त्यही गर्नुभयो, पहिले कान्छी आमाको चरण स्पर्श गर्नुभयो अनि मात्रै गएर आफ्नो आमाको। किन भन्दा आफ्नो आमाले माया गरिहाल्नुहुन्छ नि, कान्छी आमालाई यसो गरिदिएको जस्तो गर्नुपर्छ, उताबाट पनि पाइन्छ। हो, कति राम्रो सिकाउँछन् हाम्रा धर्मशास्त्रले। फुट्न सिकाउँदैनन्, जोड्न सिकाउँछन्। हो, त्यही भएर पहिले आमाको चरण। घरमा आमा र बाबा सँगै हुनुहुन्छ भने पहिले आमाको चरण स्पर्श गर्नुपर्छ अनि मात्रै पिताको। त्यही भएर हामी के भन्छौँ, कसको छोरी भन्यो भने बाठे भएर बाउको अरे। विचार गर्नु त, तपाईँ कसको छोरी भन्यो भने फल्नाको भनेर बाउको नाम भन्छन् पहिले, होइन? तर सन्तान हामी कसको? आमाको अंश बाउको हामी। त्यही भएर त्वमेव माता स पिता, अनि मात्रै पिता, पहिलाको आमा अनि मात्रै बाबा। हो, रामले पनि पहिला आमाको चरण स्पर्श गर्नुभयो, रुँदै रुँदै आमाले बिदा दिनुभयो, नानी अब जाऊ। सम्झाउनु भयो नानीलाई, नानी अहिले जसरी गएको छौ तिमी त्यस्तै भएर आउला। किनकि डर हुन्छ नानीहरूलाई काँडो पढाउन पनि, भोलिपर्सि चम्चीले खाने भएर आउँछन्। जुन आमाले मुखबाट निकालेर नानी लु खाऊ तिमीले खान सक्दैन भनेर चबाएर नानीलाई खुवाएको, आमा तिम्रो जुठो खान्न छि घिन लाग्छ भन्छन्, त्यही नानी पढेर आएर। जुन आमाले हातले त्यो चामल धुई धुई चौलनी फ्याँकेर पकाएको भात खाएर गएको नानी जब घरमा फर्केर आउँछन्, आमा तिमीले हात धोएरै पकाएको घिन आउँछन्। त्यही आमाको हात चाटेर ठुलो भएको तिमी। आमाले त्यही कुरा सम्झाउनु भयो, नानी जस्तो गएको छौ त्यस्तै फर्केर आऊ है ल। आमाले आँखाबाट अश्रु बगाउन थाल्नुभयो। गुरु विश्वामित्रले राम अनि लक्ष्मणलाई दुईजनालाई माग्नुभयो। दशरथले भन्नुभयो, भरत अनि शत्रुघ्नलाई लिएर जान हुँदैन, के राम अनि लक्ष्मणलाई नै लिएर जानुपर्छ गुरु भन्दा? हो, अगाडिको धेरै कार्य छ, राम अनि लक्ष्मणलाई मैले लिएरै जानुपर्छ। लिएर जानुभयो। बाटोमा ताडकासँग भेट भयो। भगवानले ताडकालाई आफ्नो धाम दिनुभयो, स्वधाम प्राप्त गराइदिनु भयो। गुरुले राम अनि लक्ष्मणलाई भोक अनि प्यास शान्त गर्ने, भोक नलाग्ने प्यास नलाग्ने यस्तो विद्या प्रदान गरिदिनु भयो भगवान राम अनि लक्ष्मणलाई। अगाडि गएर सुबाहु नाम गरेको एकजना सुबाहुले ब्राह्मणहरूलाई यज्ञ गर्न दिएका थिएनन्। यज्ञ नगरेको कारण वर्षा बन्द भइसकेको थियो। वर्षा बन्द भएको कारण, अन्न फसलहरू नभएको कारण यी ब्राह्मणहरू साह्रै दुखी थिए। भगवान रामसँग गएर सबैले वन्दना गरे। तब गुरु विश्वामित्रले आदेश दिनुभयो, ल राम अगाडिको कार्य तिमीले गर भन्दा सुबाहुलाई भगवान रामले एकै बाणले समुद्र पार गरिदिनु भयो। सुबाहुका सबै सेनापति युद्ध गर्न आएका थिए, तिनीहरूलाई पनि लक्ष्मणजीले एकै बाणले सबैलाई रामसँग मिलाइदिनु भयो। बोले सीतावर रामचन्द्र भगवानको। अगाडि गएर एउटा आश्रममा जब पुग्नुभयो, त्यो आश्रममा पुगेपछि गुरुलाई सोध्नुभयो रामले, भगवान गुरुदेव यो आश्रम कसको आश्रम हो? यो आश्रम कसको आश्रम हो? किन यति अँध्यारो छ यो आश्रम भन्दा गुरुले भन्नुहुन्छ, गौतम नारी श्राप श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। गौतम नारी श्रापवश उपल देह धैरा, चरण कमल रजताहते कृपा।
करहु रघुवीरा। बोलो
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
गौतम नारी श्राप वश उपला दे हरि नीरा, चरण कमल रज चाहती कृपा करहु रघुवीरा। बोलो
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय
ओ जय जय राम। गुरुले भन्नुहुन्छ नि, यो आश्रम जो हो, यो आश्रम गौतम ऋषिको आश्रम हो। रामले भन्नुभयो भने यो शिला उनी गौतम ऋषिको पत्नी अहिल्याको हो। अनि कसरी यस्तो भयो त? गुरु, यस कथा सुन्ने इच्छा छ, हजुरले कृपा गर्नुहोस् न भन्दा एक दिनको समय हो, गौतम ऋषि चाँडै बिहान उठेर गङ्गाजीमा गएर जल उठाएर ल्याउने चलन थियो भगवानलाई सेवा गर्नको लागि। एकपल्ट जय श्री राम भनिदिनु त अझै जोडले। एक दिन बिहानै जानुभयो, सधैँ जानुहुन्थ्यो, बिहानै गएर जल लिएर आएर त्यो जलले स्नान गराउनुहुन्थ्यो। एक दिन के भएछ भने इन्द्रले छल गरेछन्। इन्द्रले छल गरेर मध्य 12 बजे राति बिहान ब्रह्म मुहुर्तमा उठ्ने गौतम ऋषि 12 बजे राति इन्द्र आएर कुखुराको भाले भएर बासेछ। जब कुखुराको भाले भएर बसे पश्चात इन्द्र भाले भएर बासे पश्चात गौतम ऋषिलाई के भएछ, ल आज म ढिलो भएछु भनेर हतार हतार उठेर समय पनि नहेरिकन जब गङ्गा जल गङ्गा भर्नको लागि गएका थिए, इन्द्र आएर गौतम ऋषिको जस्तै शरीर बनाएर छल गरेर अहिल्याको अगाडि गएर आफ्नो अनुहार देखाए। अहिल्याले पनि जब घुँघट खोलेर अनुहार हेरे पश्चात पतिव्रता धर्म नष्ट भयो। अनि स्वभाव त्यस्तो लागेन, तपाईँ मेरो पति हो जस्तो मलाई लागेन भन्दा इन्द्र त्यहाँबाट जान मानेनन्। जब गङ्गाजीमा जल भर्दै थिए, वरुणदेव प्रसन्न भएर, हे वरुण, हे गौतम, किन यसरी मलाई सुत्न दिइरहेको छैनौ? मध्य 12 बजेको छ, तिमी जल लिन आएको छौ, मलाई सुत्न दिएको छैनौ भनेर वरुण देवता जब उठे, कराए, रिसाए, अनि भाले बासे त भन्दा होइन, चाँडो जाऊ, तिम्रो घरमा ठुलो सङ्कट आउँदैछ भनेर भन्दा जब गौतम ऋषि फर्केर आउँदा त आफ्नै रूप बनाएर बेडमा बसिरहेको जब देखे, त्यति नै खेर श्राप दिए, तिमी हेर यस्तो नराम्रो कर्म गर्यौ, तिमीले मसँग छल गर्यौ, तिमी किरा हुनु परोस् भनेर श्राप दिएका थिए। इन्द्र 1000 वर्षसम्म किरा भएर बसेका थिए। अहिल्यालाई पनि हेर, तैँले आफ्नो श्रीमानलाई चिन्न सकिनस्, पत्थर हुनु परोस् भनेर श्राप दिएपछि अहिल्याले भन्ने, हे भगवान, मेरो केही गल्ती छैन, मेरो केही गल्ती छैन, मलाई क्षमा गर्नुहोस् भन्दा गौतम ऋषिले भन्दै, जब भगवान श्रीराम आउनुहुन्छ त्रेतायुगमा, जब भगवान राम आएर यो पत्थरमा, यो ढुङ्गामा, यो शिलामा भगवानको चरण जब पर्दछ अनि मात्र तिमी म भएको ठाउँमा आउनेछौ, अनि मात्र तिमीले मसँग भेट गर्नेछौ भनेर आशीर्वाद पनि दिनुभयो। हे राम, तिमी अब यहाँ आइसकेका छौ, अब तिमीले तिम्रो चरण राखिदेऊ भनेर जब भनिदिनु भयो, भगवान श्रीरामले अहिल्याको उद्धार गर्नका लागि आफ्नो पाउ त्यो शिलामाथि राखिदिनु भयो। परसत पद पावन शोकन सावन प्रकट भई तब पुञ्ज सही देखत रघुनायक जन सुखदायक सन्मुख होई कर जोरी रही अति प्रेम अधीरा पुलक शरीरा मुख नहीं आवई वचन कही अतिशय बड़ भागी चरण ही लागी राम राम, सीता राम राम राम, सीता राम राम राम।
सीता राम
सबैले भन्नुहोस्।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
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 परसत पद पावन